हजुर
जुन अस्ति मिलन आचार्यले आफ्नो बाउ र आफ्नो भाइलाई निर्घात तरिकाले कुटपिट गरेर हत्या गरिसके पछाडिको हामी अपडेटमै छौँ।
हजुर हजुर
फेरि आज पछिल्लो समय फेरि आमाबाट अलि अर्कै कुरा आयो भनेर सुन्नमा आइसके पछाडि हामी फेरि तपाईँसँग केही जोडिएका छौँ र दर्शकहरूले पनि चाहिराख्नु भएको छ के हुँदैछ कस्तो हुँदैछ भन्ने कुराहरू।
हजुर।
पछिल्लो समय आमाले चाहिँ छोराले चाहिँ मिलन आचार्यले चाहिँ स्वीकारेको अवस्था छ र आमाले चाहिँ मेरो छोराले होइन भन्ने जस्तो कुराहरू बाहिरिसके पछाडि हामी त्यो के हो त सत्य तथ्य, कतिको जानकार हुनुहुन्छ थोरै बताइदिनुहोस् न।
जस्तो यो कुरामा चाहिँ मैले एउटा कुरा के भन्न चाहन्छु भने, जस्तो आमाले भनेको भन्ने कुराहरू चाहिँ होइन, जस्तो आन्टीले के कुरा गर्नुभएको रहेछ भन्नुहुन्छ भनेदेखि तपाईँको जस्तो मेरो छोराको मुखारवृन्दबाट चाहिँ मेरै छोराको मुखबाट चाहिँ एकचोटि म सुन्न चाहन्छु होइन, यदि मेरो छोराले मेरो श्रीमान र मेरो कान्छो छोराको हत्या गरेको हो, मैले नै गरेको हो भन्ने तरिकाले चाहिँ उसकै मुखबाट चाहिँ म सुन्न चाहन्छु। यदि त्यो होइन भनेदेखि होइन, त्यो होइन भने मेरो छोरो निर्दोष छ, जेलमा हाल्न पाइँदैन भन्ने टाइपको कुराहरू चाहिँ अहिले न्युजमा हामीले पनि सुनेका कुराहरू, देखेका कुराहरू हो होइन। अब यो विषयमा चाहिँ के रहेछ भन्नुहुन्छ भनेदेखि जस्तो मैले सम्बन्धित मान्छेलाई फोन गरेर पनि मैले बुझिसकेको छु होइन। म जुन ठाउँमा अहिले उहाँहरू कामको लागि बस्नु भएको छ, एउटा संस्कारको त्यो हुन्छ नि त्यो रूपमा बस्नु भएको छ, म त्यहाँ पुग्न त अलिकति असमर्थ भएँ होइन, आफ्नो कामको व्यस्तताले गर्दाखेरि।
क्रियापूर्ति भनौँ।
र पनि मैले त्यहीँनिर सम्बन्धित मान्छेलाई मैले फोन गरेर सोध्दै गर्दा यस्तो यस्तो कुराले चाहिँ आन्टीले यस्तो भन्नुभएको रहेछ, के हो यो वास्तवमा के हो त, भन्नु नै भयो त, मिलन आचार्य मेरो छोरा चाहिँ निर्दोष छ, मेरो छोराले चाहिँ मारेको होइन भन्ने कुराको प्रतिक्रियाहरू चाहिँ अहिले बाहिर निस्किरहेछ, के छ त यो विषय, भनेकै हो त भन्ने टाइपले मैले सोद्धाखेरि चाहिँ उहाँले मलाई के भन्नुभयो भनेदेखि जस्तो मृत्यु भएको खबर चाहिँ उहाँ आन्टी घरमा हुँदाखेरि मृत्यु भएको खबर सुन्दाखेरि चाहिँ होइन, कसै मार्फत सुन्दाखेरि चाहिँ मेरो छोराले मारेको होइन, मेरो छोरालाई पहिले भेटाउनुपर्छ, भेटाइसकेपछि सोधखोज गरेर मेरै छोराको मुखबाट चाहिँ सुन्नुपर्छ, मै आफैले सुन्नुपर्छ भन्नुभएको रहेछ। तर यो कुरा के भयो, मिडियाले बाहिर निकालिदियो के भनेर, ल क्रियामा बसेको आमाले चाहिँ छोराप्रति यस्तो प्रतिक्रिया दियो, यस्तो भनाइदियो भनेर चाहिँ मिडियाले बाहिर निकालिदियो, प्रचार प्रसार गरिदियो। तर यी सबै कुराहरू गलत रहेछन्। जब
आमाले भन्नुभएको रहेनछ भन्ने भनाइ हो तपाईँको?
आन्टीले सुरुमा भन्नुभएको रहेछ घरमा हुँदा, जुन यो घटना थाहा पाउनु भयो आन्टीले, त्यतिखेर चाहिँ भन्नुभएको रहेछ होइन, मेरो छोराबाट नै म छोराकै मुखबाट सुन्न चाहन्छु यो कुराहरू के भएको वास्तवमा, किन त्यस्तो गरियो भन्ने कुराहरू चाहिँ म सुन्न चाहन्छु भनेको रहेछ आन्टीले।
ए
तर यहाँ आइसके पछाडि जब तपाईँको मिलन आचार्यले आत्मसमर्पण गरेर होइन, आत्मसमर्पण गरेर मैले नै मेरो बुवा र मेरो भाइको हत्या गरेको भन्ने कुरा चाहिँ उसले आत्मसमर्पण गरेर स्वीकारिसके पछाडि आन्टी अहिले बोल्नु भएको छैन, त्यस्ता कुरा आन्टीले गर्नुभएको छैन। यी सबै कुराहरू बकमफुसे कुराहरू चाहिँ यी मिडियाले बाहिर निकालेका कुराहरू मात्रै हुन्।
अहिले भन्नाले आमा चाहिँ कस्तो अवस्थामा हुनुहुन्छ? आमा चाहिँ अहिले क्लियर हुनुभयो कि भएन, मेरो छोराले नै हो मेरो कान्छो छोरा र मेरो श्रीमानको हत्या गर्ने भनेर क्लियर हुनुहुन्छ?
अहिले क्लियर हुनुहुन्छ, अहिले क्लियर हुनुहुन्छ एकदमै, अहिले एकदमै।
अहिले उहाँको भनाइ चाहिँ के छ त?
अब एउटा दुःखद ठाउँमा बस्नु भएको छ, एउटा दुःखी हुनुहुन्छ उहाँ। अहिले पनि उहाँले चाहिँ मेरो श्रीमान र मैले मेरो कान्छो छोरा गुमाएँ होइन, मेरै छोराद्वारा चाहिँ एउटा छोराद्वारा चाहिँ बाउ मारियो, एउटा भाइ दाजुद्वारा चाहिँ भाइ मारियो भन्ने कुराहरू चाहिँ उहाँले अझै पनि त्यो हुन्छ नि दिमागमा त्यो सोच्नै हो कि होइन भन्ने टाइपकै हुनुहुन्छ कि अझै अन्यलमा परिराख्नु भएको छ।
अझै पनि अन्यलमा पर्नु भएको छ नि त।
तर जुन कुरा यो मिडियामा अहिले आइरहेका कुराहरू छन्, यी कुराहरू त्यो कुरामा चाहिँ क्लियर हुनुहुन्छ।
अहिले आमाको चाहिँ त्यो छोराप्रति हेर्ने दृष्टि चाहिँ कस्तो छ, तपाईँले बुझ्नु भएको छ कि छैन केही?
अब छोराप्रति हेर्ने मेरो छोरा हत्यारा नै हो भने
या अथवा हत्यारा नै हो भनेर साबित नै गरिसक्नु भएको छ कि उहाँले बोलि नै सक्नु भएको छ कि होइन, अझै पनि यो घटना चाहिँ अलिकति अन्यलमा हुनसक्छ, मेरो छोराले यस्तो गर्न सक्दैन भन्ने टाइपको हुनुहुन्छ कि के छ?
पहिले चाहिँ त्यो रूपमा हुनुहुन्थ्यो, अहिले त्यो रूपमा हुनुहुन्न। पहिले चाहिँ मलाई यति माया गर्ने छोराले कसरी, बाबुआमालाई यति माया गर्ने छोराले चाहिँ कुन रूपले चाहिँ कसरी चाहिँ मार्न सक्यो होला त भन्ने एउटा अन्यलमा हुनुहुन्थ्यो। तर अहिले त्यो अन्यल हुनुहुन्न, उहाँ प्रष्ट हुनुहुन्छ।
त्यही त नि, अहिले चाहिँ यो समाजमा चाहिँ अलिकति कस्तो खालको छाप पर्न सक्छ भने आमा र छोराको कस्तो खालको सम्बन्ध थियो होइन, छोराले हत्या गरिसके पछाडि आमाले बचाउन खोज्ने छोरालाई
होइन, के कारणले बचाउन खोज्यो त?
के कारणले बचाउन खोज्दैछिन् भन्ने प्रश्नहरू उठ्न सक्छ क्या।
होइन, यही प्रश्नमा त मैले क्ल्यारिफाई दिइरहेको छु त होइन, मैले यही रूपमा स्पष्टीकरण दिएको छैन त। जस्तो एउटा आमाले छोरालाई बचाउन त मरिगए पनि खोज्दैन होला होइन, आमाको मन हो छोरालाई भेट्न मन लाग्यो होला होइन, आमाको मन हो बुझ्न चाहिन्न होला होइन। यत्रो दुनियाँ मिडियाबाट यत्रो पत्र पत्रिकामा यो न्युजहरू आइराख्दाखेरि होइन, यत्रो प्रचार प्रसार भइरहँदाखेरि मेरो छोराले नै हो त, आफ्नै छोराले आफ्नै बाउ कसरी मार्छ र आफ्नै दाजुले चाहिँ आफ्नै भाइ कसरी मार्छ त, यो हुनै सक्दैन भनेर त हामीले पनि यसो सोच्दाखेरि त त्यो पनि सुरुमा कल्पना गर्दा त त्यो गर्न सकिन्थ्यो नि त। तर यी सबै कुराहरू त सुरुका कुराहरू हुन् नि त होइन।
त्यही त नि, आमा र छोराको सम्बन्ध चाहिँ कस्तो थियो? तपाईँ त एउटै फ्यामिलीभित्रको मान्छे पनि हुनुहुन्छ, कतिको जानकार हुनुहुन्छ?
हो। अब आमा र छोराको सम्बन्ध मात्रै होइन, त्यो सिङ्गो परिवारको सम्बन्ध एकदम राम्रो थियो हामीले हेर्दा, जहाँसम्म मैले बुझेको छु होइन, र मैले बुझेको थिएँ होइन। यी कुराहरूमा चाहिँ तपाईँको एकदमै राम्रो सम्बन्ध थियो होइन, किनभने कहिले झर्की फर्की गरेर बोलेको सुनिँदैन थियो होइन, एकदम इमान्दारी थियो। अब छोराछोरीलाई आफू उहाँ गाउँमा दुःख गरेर होइन, गाउँमा दुःख गरेर भए पनि छोराछोरी काठमाडौँ राखेर पढाएको थियो। यदि सम्बन्धै बिग्रेको थियो, त्यस्तै अवस्था थियो भने त कुनै बाउले कुनै आमाले चाहिँ तपाईँको कुनै बाउले आफू गाउँमा बसेर होइन छोराछोरीलाई काठमाडौँ राखेर त पढाउँथेनन् होला होइन र। अब सरसर्ती मैले बाहिरबाट हेर्दाखेरि अब बाहिरी रूपले हेर्दा एकदम राम्रो थियो। अब कसैको घर परिवारभित्रका ती कुराहरू त बाहिर त हामीलाई थाहा हुँदैन होइन भन्नु न। त्यही भएर चाहिँ हामीले सर बाहिरबाट हेर्दाखेरि एकदम राम्रो थियो।
त्यही त नि, हामीले यसो सर र बाहिरबाट हेर्दा फ्यामिली पनि अलिकति संस्कारी फ्यामिली नै जस्तो लाग्यो होइन।
हो हो
बुवा पनि एउटा हुलाकको कर्मचारी होइन, उनको मम्मी पनि एउटा टिचर भन्ने कुरा सुन्नमा आयो, एउटा संस्कारी फ्यामिली नै रहेछ।
हो हजुर हजुर हो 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 हजुर।
तर यो घटना चाहिँ कसरी घटना घट्यो भन्ने कुरा आयो क्या, यो घटना नै अन्यलमा रह्यो क्या अहिले।
अब होइन तपाईँको जस्तो एउटा बाहिरिएको कुरा, बाहिरबाट सुनिएका कुराहरू होइन, जहाँ त्यहाँ म मलामी जाँदै गर्दाखेरि मलाममा भेटिएका त्यहाँ वरिपरिका समुदायका सम्पूर्ण आचार्य परिवारहरू चाहिँ एकमुष्ट रूपमा भेला भइरहँदाखेरि त्यहाँ मैले छासाछुसा सुनेका कुराहरू केही वर्ष यतादेखि चाहिँ घर परिवारमा अलिकति थर्काउने होइन, घर परिवारमा अलिकति टचर दिने टाइपको छोराले होइन, मलाई यो कुरा चाहियो भनेपछि त्यो कुरा चाहियो चाहियो एउटा अडान लिने टाइपको होइन, त्यो कुराहरू गर्दै आएको भन्ने पनि सुनिन्छ, सुनियो होइन।
छोराले
तर त्यो सुनिँदै गर्दाखेरि मैले चाहिँ विश्वास गर्न सकिनँ, किन मान्छे त्यस्तो थिएन, हेर्नुहोस् थिएन होइन।
थिएन।
अब बाहिरबाट सुनेका कुराहरू जाँड रक्सी पनि खान थालेको थियो अरे, जाँड रक्सी खाएर पनि तपाईँको हिँड्ने होइन, केटाहरू ग्याङसँग हिँड्ने एउटा टाइपको हुन्छ नि गुन्डागर्दी शैलीको प्रविधि, त्यो चाहिँ अपनाइराखेको भन्ने कुराहरू चाहिँ बाहिरबाट सुन्यो होइन। यो कतिसम्म यथार्थ हो त्यो कुरा चाहिँ मलाई पनि थाहा छैन, किन सिधै आँखाले देखेको छैन। अहिलेसम्म मिलन भाइले होइन अहिलेसम्म तपाईँको जाँड रक्सी खाएर हिँडेको मैले देखेको थिइनँ हेर्नुहोस् होइन। हामी त 3-3 महिना सँगै लोकसेवा आयोग पनि पढियो होइन, प्लस गाउँघर सँगै होइन, हाम्रो त कुलपूजा पनि सँगै हुने हो होइन। कुलपूजामा पनि त्यो प्रविधिहरू त्यस्तो हरकतहरू देखाउने मान्छे होइन, एकदम सिधा सिधा इमान्दार मान्छे हो। तर अहिले आएर के भन्न सकिन्छ भने तपाईँको जो इमान्दार व्यक्ति छ नि होइन, जो इमान्दार व्यक्ति छ उसैले चाहिँ हरेक कुराहरू घटाउन सक्ने र हरेक कुराहरू गर्न सक्ने रहेछ, इमान्दारितालाई होइन विश्वास नगर्दा हुने रहेछ भन्ने टाइपको एउटा चाहिँ के भन्छ त्यो उदाहरण होइन, उदाहरण भइदियो नि त होइन।
उनीले अहिले प्रहरी कहाँ बयान त दिए होला, तर कस्तो खालको बयान दिइरहेछन् भन्ने कुरा तपाईँलाई त अपडेट होला नि।
मलाई आजको र हिजोको अपडेट चाहिँ मलाई थाहा भएन, तर उसले जुन आत्मसमर्पण गरिसके पछाडि दिएका अपडेटहरू, त्यस पछाडि अपडेटहरू कुनै पनि बाहिर निस्केका छैनन् होइन। कहिले भनेको छ रुखको हाँगामा झुनिँदाखेरि हाँगो भाँचियो भनेको छ होइन, कहिले चाहिँ तपाईँको त्यो के भन्छ त्यो गल्फन बाँध्दाखेरि त्यसको गाँठो चुट्टिएर म भुइँमा झरेँ भनेको छ होइन, कहिले प्रेमिकाको कारणले हो है भनेको छ होइन। अब स्पष्ट बयान चाहिँ बाहिर निस्किसकेको छैन।
तपाईँहरू प्रायः त्यहीँ सँगसँगै हुनुहुन्छ, यो घटना चाहिँ कसरी घटायो जस्तो लाग्छ त तपाईँहरूलाई चाहिँ?
हजुर, अब जहाँसम्म लाग्छ अब होइन, बाहिरी रूपले यसो हेर्दाखेरि, बाहिर कुराहरू यसो बुझ्दाखेरि तपाईँको एउटा नसा सेवन गरेर घटाइएको जस्तो पनि हामीले अनुभव होइन बुझाइ चाहिँ त्यो रह्यो होइन।
तपाईँहरूको बुझाइ चाहिँ?
तर के हो के हो यो भन्नै सकिएन क्या सर, कुन प्रविधिले कसरी, कि भगवान्लाई थाहा छ कि त्यही मिलनलाई हत्यारालाई नै थाहा छ।
होइन, आमासँग तपाईँहरूको कुरा हुन पायो कि पाएन, कुरा गर्नुभयो कि भएन?
अहिले अहिले कुरा भएको छैन
उनीको मिलनको कुनै केही माग थियो कि, कुनै केही मागिरहेको थियो कि उनले, अथवा पढ्न चाहेका कुनै विषय सब्जेक्टहरू उनले सोचे जस्तो विषय सब्जेक्टहरू पढ्न पाएनन् कि, अथवा बाहिरतिर जान नपाएर यो घटना घटाइएको हो कि भन्ने जस्तो कुरोहरू पनि आइरहेको थियो नि त बिचमा।
होइन, बिचमा यी कुराहरू आएका थिए। अब तपाईँको जस्तो अहिले आन्टीले त बोल्नु भएको छैन होइन, अहिले आन्टीले केही कुरा पनि बोल्नु भएको छैन, उहाँ बोल्नु पनि हुन्न, बिचरा अब एकदम दुःखमा हुनुहुन्छ होइन, उहाँलाई सोध्ने कुराहरू पनि भएन होइन भन्नु न।
आमाले केही खोल्नु भएको छ कि छैन त्यस्तो कुराहरू? दुःखमा हुनुहुन्छ।
अब त्यो हुँदै गर्दाखेरि चाहिँ घरमा चाहिँ तपाईँको जस्तो भाइलाई साइन्स पढाइस्, मलाई साइन्स पढाउन सकिनस् होइन, बहिनीलाई अस्ट्रेलिया पठाउन सकिस्, म जान्छु भन्दा मलाई जान दिनस् होइन, म 5-6 चोटि लोकसेवा फेल भइसकेँ, अब म लोकसेवा पास गर्न सक्दिनँ, म चाहिँ अन्य कुराहरू नै गर्छु, वैदेशिक रोजगारमा गएर चाहिँ म अन्य कुराहरू नै गर्छु या पढाइको सिलसिलामै म वैदेशिक रोजगार जान चाहन्छु भन्ने कुराहरू चाहिँ उसले बिचबिचमा उठाइराखेको होइन, परिवारसँग ती कुराहरूले टचरमा रहिराखेको भन्ने कुराहरू पनि सुनिएको छ। यो चाहिँ यथार्थ के हो अब घर परिवारलाई नै थाहा होला, आन्टीलाई नै थाहा होला यो कुराहरू चाहिँ।
यो अहिलेसम्म यो घटना घटिसके पछाडि आमा छोराको भेट भएको छ कि छैन? आमाले त भेट्न खोजिराख्नु भएको छ होला होइन?
एउटा हत्यारालाई किन भेट्ने हो र? जसले आत्मसमर्पण गरिसक्यो, म हत्यारा हो, मैले बाउको र मेरो भाइको हत्या गरिसकेँ होइन, आमालाई चाहिँ माया लाग्यो, अलिक टाठीबाठी छिन् आमा होइन, राजनीतिक तवरले पनि अगाडि बढ्दैछिन्, गाउँ समाजमा अलिकति हेलमेल पनि राम्रै छ होइन, आमाले चाहिँ गरी खान सक्छिन् भनेर मैले छोडिदिएको भनेर बयान उसैले आफैले दिँदै गर्दा त्यस्ता मलाई नालायक छोरालाई किन भेट्नु? भेटेको छैन आन्टीले अहिले,
भेट्न त चाहिराख्नु भएको छ होला नि, भेट्नै चाहनु भएको छैन।
छैन छैन, भेट्नै चाहनु भएको छैन अहिले,
तर आमाको माया हो होइन, जस जुन घटना घट्नु घटिसक्यो, एउटा कान्छो छोरा र श्रीमान त मैले गुमाइसकेँ, अब बाँकी रहेको एउटा सहारा भनेको यही एउटा जेठो छोरा हो, ऊ जेठो छोरालाई पनि जेलमा हालिदिइसकेपछि म कसरी जिउने भन्ने एउटा मनमा त होला नि त उहाँको।
केही छैन। आन्टीलाई यहीँबाट म अहिले के भन्न चाहन्छु भने, जब त्यहाँबाट आफ्नो छोराको माया लागेर तपाईँले जेलबाट निकालेर आफ्नो छोरालाई लिएर जानुहुन्छ भनिसके पछाडि तपाईँको हत्यारालाई पाल्नु हो त्यो। हेर्नुहोस्, हिजो आन्टीमाथि पनि त जाइलागेको थियो नि त, आन्टीमाथि पनि त आइलागेको थियो नि त, आन्टीलाई पनि मार्ने कोसिस त गरेको थियो नि त होइन।
ए आमालाई पनि मार्ने कोसिस गरेका थिए उनले।
हो, दसैँमा ऊ आफैले भनेको थियो मैले पहिले बहिनीलाई मार्थेँ, हेर्नु है बयानमा भन्ने कुरा, मैले पहिले बहिनी मार्थेँ, त्यसपछि आमालाई मार्थेँ, त्यसपछि भाइलाई मार्थेँ, त्यसपछि बाउलाई मार्थेँ, अन्तिममा बाउलाई मार्छु भनेर
ए भनिसके पछाडि उनको त परिवार नै सक्ने एउटा इन्टेन्सन रहेछ, योजना नै पहिला नै योजना बनाउँदै आइरहेका रहेछन् होइन त?
योजना हो हो हो। अब योजना बनाएको थिएन भने उसले how to crime भन्ने किताब एउटा पढ्ने गरेको रहेछ होइन, त्यो किताब फेला पारिसकेको छ होइन। त्यसमा पनि अझ तपाईँको चार-चारवटा फोटो, बाउको, आमाको, छोराको, कान्छो भाइको र बहिनीको चारवटा फोटो बोकेको रहेछ उसले। त्यो चारवटा फोटोमा बाउको र भाइको फोटोमा चाहिँ तपाईँको अलरेडी इन्टु लगाइसकेको रहेछ, एउटा फिल्मी शैलीले गएको रहेछ कि यो। भनिसके पछाडि यो योजना भनेको चाहिँ धेरै अगाडिदेखिको योजना के होइन, धेरै अगाडिदेखिको योजना चाहिँ रहेछ भनौँ न उसको।
तर यो योजना परिवार नै सक्न खोज्ने योजना उनको मात्रै होला र कि उनी पछाडि कोही केही गिरोहहरू पनि छ कि, केही बुझ्नु भएको छ कि छैन त्यसो?
यो कुरामा चाहिँ मलाई केही पनि थाहा छैन, हेर्नुहोस् मैले केही बुझेको पनि छैन। अब यो उसले सिधै गएर मैले नै मारेको है भनेर आत्मसमर्पण गरिसकेको अवस्था पनि छ होइन। त्यो कुराले गर्दाखेरि चाहिँ अब हामीले बाहिरी रूपले केही भन्न सकिएन कि
भोलि जस्तै आमाले होइन मेरो छोराले होइन यो घटना घटाएको होइन भनिसके पछाडि यो घटनाले कस्तो कतातिर मोड लिएला त?
होइन। अब भोलिको दिनमा गएर आन्टीले जब यो काम सकिसके पछाडि मेरो छोराले हत्या गरेको होइन, मेरो छोरासँग अरू नै कोही संलग्न छ भन्ने कुराको प्रतिक्रिया दिनुहुन्छ भने, जुन अहिले सामाजिक सञ्जालमा पनि त्यही कुराहरू त निस्किरहेछ होइन। अब भोलिको दिनमा गएर आन्टीले त्यो कुरा गर्नुहुन्छ भने आन्टीले स्पष्टीकरण दिनुपर्छ त्यो कुराको सबैभन्दा सुरुमा।
त्यही त नि, भोलि यो घटनाले त अहिले बिस्तारै बिस्तारै यो यस्तो कुराहरू बाहिरिँदैछ। भोलि निर्मला पन्तको जस्तो यो घटना, निर्मला पन्तको घटना जसरी यो घटनाले त मोड त नलिएला भन्न त सकिँदैन नि, होइन?
सकिन्न। हो हो हो
होइन, अब जस्तै आज 4-5 दिन भयो होइन, अन्य उहाँका आफन्तहरूले अथवा अङ्कल आन्टीहरू हुनुहुन्छ होला, कोही छिमेकीहरू होइन, उहाँहरूबाट कस्तो खालको प्रतिक्रियाहरू आइरहेछ?
हजुर हुनुहुन्छ।
हत्यारा उही नै हो अथवा उसैले हत्या गरेको होइन, यो भित्र अरू अन्य गिरोह पनि घुस्न सकेको हुनसक्छ है भन्ने टाइपको हुन्छ नि, त्यस्तो छ कि छैन?
यहाँ एउटा कुरा के भइदियो भने अहिले तपाईँको जस्तो मिलन आचार्यको जो हत्यारा होइन, मैले नै हत्या गरेको भनेर आत्मसमर्पण गरिसके पछाडिका बयानहरू होइन, त्यस पछाडि मेरो प्रेमिकासँग ब्रेकअप भयो भनिसके पछाडि अहिले सिङ्गो एउटा आचार्य परिवारको ध्यान चाहिँ प्रेमिकासँग छ क्या, बुझ्नुभयो नि। वास्तविक भएको के थियो, वास्तविक मार्नुको जड चाहिँ के हो त, प्रेमिका नै हो त भन्ने टाइपको क्वेसन मार्क लिएर चाहिँ होइन एउटा सिङ्गो आचार्य परिवार चाहिँ अहिले त्यतातिर लागिराखेको छ क्या।
यो प्रेमिका कहाँ छिन्, को हुन्, केही छ कि छैन? खोज्ने प्रयास गरेको छ कि छैन परिवारले?
त्यो त्यो प्रयास गरिराखेको छ। प्रहरी प्रशासनबाट ती कुराहरू भइसकेका छन्। अब प्रेमिका भन्नाले अब तपाईँको बाहिरी रूपले देखाएर त ल्याउँदैन प्रहरी प्रशासनले होइन, बाहिर उसको नाम यस्तो भएको उस्तो भएको भनेर त बाहिर निकाल्न चाहँदैन नि त। एउटा गोप्य रूपले प्रहरी प्रशासनले चाहिँ छानबिन गरिराखेकै अवस्था छ।
के लाग्छ त तपाईँलाई यसो सरसर्ती हेर्दा प्रेमिकाकै कारणले यो घटना घटाइएको हुनसक्छ त?
प्रेमिकाको कारणले मात्रै यस्तो घटना घट्छ भन्ने मलाई चाहिँ 10 मनमा एक मन पनि लाग्दैन हेर्नुहोस् होइन।
होइन, अथवा के अरे मिलनले चाहिँ अथवा त्यो केटी मन पराएको अथवा घरमा चाहिँ उनका बुवा मम्मीहरूले चाहिँ मन नपराएको होइन, त्यो कारणले पनि त हुनसक्छ नि त।
बाबुआमाले मन पराएन भनेर बाबुआमै मार्न मिल्यो त? मिलेन नि त। कसैले मारेछ? छैन नि त होइन।
दरबार हत्याकाण्ड नै त्यसरी नै भयो भनेर भन्छन्, दिपेन्द्रलाई आरोप लगाएका छन्।
त्यतातिर नजाउँ, त्यतातिर नजाउँ होइन, त्यो आरोप प्रत्यारोपतिर नजाउँ होइन। वास्तवमा तपाईँको एउटा प्रेमिकाको कारणले गर्दा बाबुआमा मार्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ मैले सोच्न सक्दिनँ। होला उसको आफ्नै कुराहरू होलान् होइन। मैले भने नि तपाईँलाई कुन कारणले मार्यो, कुन तरिकाले मार्यो र कसरी मार्यो, के कारणले मार्यो भन्ने कुरा चाहिँ तपाईँको कि भगवान्लाई थाहा छ कि चाहिँ मिलन आचार्यलाई नै थाहा छ क्या, अरू कसैलाई पनि थाहा छैन। कि तपाईँको अब पारिवारिक खटपट भएको थियो भने कि आन्टीलाई थाहा हुनुपर्छ होइन, अब बहिनीहरूलाई दिदीहरूलाई थाहा हुनुपर्छ। दिदी त अर्का घर गइसकेको मान्छे, उहाँलाई के थाहा हुन्छ र होइन। अब बहिनी त बिचरा यो दसैँ र तिहारको बिचमा अस्ट्रेलिया वैदेशिक रोजगारमा एउटा पढाइको सिलसिलामा बाहिर गएको छिन् होइन। कि बहिनीलाई पनि पारिवारिक खटपट थियो है भन्ने कुरा बहिनीलाई पनि थाहा हुनु पऱ्यो, कि आन्टीलाई थाहा हुनु पऱ्यो, कि चाहिँ मिलन आचार्यलाई नै थाहा हुनु पऱ्यो। वास्तविक घटनाको रहस्य भनेको चाहिँ के हो त भन्ने कुराको चाहिँ फेरि मिलन आचार्यलाई मात्रै थाहा हुनु पऱ्यो क्या।
उनको
तर उसको बयान, उसले दिएको बयान होइन स्पष्ट बयान छैन क्या, दोधारे बयान छ क्या।
मिलन आचार्यको गर्लफ्रेन्ड थियो भन्ने कुरा बुवा आमालाई थाहा थियो कि थिएन यो कुरा
यो कुरामा चाहिँ मलाई थाहा छैन, यो कुरामा चाहिँ मलाई थाहा छैन।
है?
थाहा नभएको कुरा बोल्न पनि मिलेन हेर्नु।
अहिले उनको बहिनी अस्ट्रेलियामा है, अहिले अस्ट्रेलियामा बहिनी छिन्, बहिनी आएको नेपालमा त आएको छैनन् अहिले
हजुर, अहिले कसरी आउन मिल्छ? गएको बिचरा 1-1.5 महिना 2 महिना त भयो,
मात्रै।
अहिले त आउनै मिलेन नि।
बहिनीहरूसँग तपाईँको फोनहरू केही भएको छ कि छैन, कुराहरू भएको छ कि छैन, अथवा अन्य परिवारसँग त कुराहरू भयो होला?
छैन छैन। जस्तो अङ्कलसित भएको थियो, अघि भर्खरै पनि मेरो कुरा भएको थियो अङ्कलसित। उहाँ अलिकति काम व्यस्तताले म बाहिर छु भाइ, अहिले म भर्खरै निस्केको हो त्यहाँबाट, म बाहिर छु, तिमीलाई म पछि कल ब्याक गर्छु भन्नुभएको थियो। सायद उहाँ व्यस्त हुनुहुन्छ होला, मलाई कल पनि आएको छैन।
जस्तै यो अहिले जुन न्युजहरू आइरहेछ बजारमा छ्यापछ्याप्ती, जुन छोराले हत्या गरेको होइन भन्ने आमाको एउटा दाबी छ भन्ने कुराहरू आइरहेको छ होइन, यो मिडियामा भोलि आमा आउने नआउने के छ?
हजुर हजुर। अब उहाँले के भन्नुहुन्छ उहाँको कुरा है,
होइन, यो त स्पष्ट त पारिदिनु पर्यो नि भोलि।
स्पष्ट मैले पारिसकेँ, स्पष्ट यही हो।
होइन, आमा पनि स्वयं आमा आउनु र तपाईँ बोल्नुमा त अलिकति फरक त पर्ला नि।
होइन, अहिले दुःखमा हुनुहुन्छ, दुःखमा भएको बेलामा तपाईँ कसरी मिडियामा आउने?
होइन, केही दिन पछाडि।
केही दिन पछाडि पनि आउनुहुन्न।